Hello everyone, welcome back to my channel. म अहिले यहाँ त्रिपुरेश्वरमा छु। अब म मङ्गल बजार जान लाग्छु। अफिस टाइम भइरहेछ है। अब यहाँ सेकेन्ड लेन भयो होइन, हेर्नुहोस् यो लेन कति चौडा छ होइन, यो लेनहरू चौडा छ होइन। अब यहाँसम्म हुन त थ्री लेन्सलाई पुग्थ्यो होला यो बाटो त होइन, तर जो यो चौडा बाटो पऱ्यो, तर दुईवटा मात्रै लेन छ होइन। सेकेन्ड लेनमा छु म अहिले। म त्यहाँ अगाडि पुगेर सालिक घुम्दै बागमती पुलतिर जान लाग्छु होइन। अब एकछिन इन्जिन अफ गरे हुन्छ होला, ल इन्जिन अफ गरौँ है, नचाहिने बेलामा अन गर्न मिलिहाल्छ नि होइन र। अब यो ट्याक्सी यो गाडीले के अरे अहिलेदेखि सिग्नल दिइरहेछ, कहाँ जान ला हो, अब बिस्तारै बिस्तारै राइट जान खोज्या हो कि होइन। सिग्नल दिएपछि अलिकति बाटो दिनुपर्छ नि होइन र। तपाईँलाई अरूहरूले सिग्नल दिइरहेको बेलामा बाटो छोडिदिएन भने कस्तो लाग्छ, झोक चल्छ नि होइन। सो या म्यान, अब यो अलिकति के भन्छ यसलाई, अफिस टाइममै परेका छौँ, सो अलि धैर्य गर्नुपर्छ, बिस्तारै जानुपर्छ, अरू त के भन्नु। ल जान थाल्यो है, जान लाग्यो कि होइन खै त। अब हेर्नुहोस् म सेकेन्ड लेनमा छु होइन। यहाँ सलिड लाइन भएको भए चाहिँ गाडीहरूलाई यहाँसम्म आउन दिनु पर्थ्यो क्या होइन, यहाँ सलिड लाइन भएको भए। तर यो छुट्टिएको लाइन हो होइन, छुट्टिएको लाइन हो भन्नाले यो दोस्रो लेनमा गाडीहरूलाई तपाईँले लेफ्टबाट ओभरटेक गर्दाखेरि सबैभन्दा लेफ्टको लेनमा लेफ्टबाट ओभरटेक गरे भन्दा धेरै सेफ हुन्छ क्या। तर तपाईँले होस चाहिँ पुऱ्याउनु पर्छ होइन। सबैभन्दा लेफ्टको लेनमा भए चाहिँ यसरी लेफ्टबाट ओभरटेक गर्नु हुँदैन, तर यो डटेड लाइन हो होइन, भनेको ब्रोकन लाइन। अब if this was a solid straight line होइन, यो स्ट्रेट सलिड लाइन भएको भए चाहिँ होइन सकेसम्म गाडीहरूलाई यसरी लेफ्ट च्याप्न दिनुपर्छ क्या, अनि बाइकहरू यसरी राइटबाट जाने हो क्या, यताबाट यसरी। ल इन्जिन अफ गरौँ फेरि। म त फुल ट्याङ्क राखेको हो आज भर्खर। कत्रो अग्लो रहेछ यार त्यो बिल्डिङ त, वाइल्ड अग्लो रहेछ। काठमाडौँको जाम यार तेरिका। र हेर्नुहोस् अब यो लेन छुट्टिएको ठाउँ हो होइन, भनेपछि यो लेफ्ट जाने बाटोलाई चाहिँ तपाईँहरूले सकेसम्म छोडिदिनु पर्छ क्या होइन। लेफ्ट जानेहरूलाई जान मिलोस् न, किन भन्दा लेफ्ट लेन ड्राइभिङमा लेफ्ट जाने बाटो चाहिँ ओपन हुन्छ क्या। ओपन भन्नाले रेड लाइट बले पनि लेफ्ट चाहिँ जान मिल्छ क्या होइन। स्ट्रेट जानु या राइट जानु भन्दा चाहिँ लेफ्ट जानलाई चाहिँ बाटो हेरेर गाडीहरू गइसकेपछि आफू लेफ्ट मोड्ने भए मोड्न मिल्छ, मोड्न हुन्छ लेफ्टको लेन। त्यही भएर सकेसम्म तपाईँले नछेक्ने गरिकन बसिदिनुपर्छ होइन। तर काठमाडौँमा यति मान्छे छ कि होइन, त्यस्तो गर्न कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सकेसम्म गर्नु, अब भएन भने अब ठिकै छ, अब के भन्नु होइन। That's about it man. ल अब जान थाल्यो, इन्जिन अन, बिस्तारै गियर लगायो होइन। यस्तो ट्राफिक स्टप भइरहेको बेला होइन, अगाडिको बाइक गाडी चल्ने बित्तिकै आफू पनि चल्नुपर्छ क्या होइन। त्यो ढिला गरेर हुँदैन। राम्रो ओ त्यो कलर कस्तो राम्रो यार यो गाडीको। ओइ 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 ओइ, यहाँ छैन रहेछ यहाँ ट्राफिक लाइट। मैले यो गाडीको भने क्या, कस्तो राम्रो कलर यार, मलाई त अति दामी लाग्यो यो कलर त। जिकर नयाँ इभी होला यो चाहिँ, स्योर इभी हो यो। कस्तो राम्रो कलर यार, मलाई त्यो कलर कम्बिनेसन त वाइल्ड राम्रो लाग्यो नि त। केटा हो केटी हो, सोल्टा सोल्टी, तपाईँहरूलाई कस्तो लाग्यो यार यो कलर भन्नु न है। मलाई त एकदम राम्रो लाग्यो, ग्रे ब्ल्याक रेड कस्तो दामी देखेको। ल अब फेरि इन्जिन अफ, ए सरिहाल्छ, अफ अन अफ अन भइराख्ने क्या, धैर्य गर्नुपर्छ। त्यो बसले सिग्नल दिएको एकदम ठिक छ है, अलि अगाडिदेखि दियो।
अब मैले पनि यहाँबाट सिग्नल दिनुपर्छ होइन, सिग्नल दिउँ है। अब यहाँ ट्राफिक लाइट छैन, त्यही भएर जेब्रा क्रसिङमा यो मान्छेहरू एकछिन कुर्नुपर्छ। मलाई चाहिँ यो गाडीको कलर चाहिँ अति दामी लाग्यो, ल जिकर भन्ने रहेछ। पछि गएर आफू पनि एउटा किन्नु पर्ला, वाइल्ड राम्रो लाग्यो यो। ए अब मैले सिग्नल दिएको छैन है, सिधा जाँदैछु म, जाँदैछु जाँदैछु। अब हेर्नुहोस्, म यहाँ सेकेन्ड लेनमा छु होइन। सेकेन्ड लेनमा भएपछि तपाईँले गाडीहरूलाई या स्कुटर बाइक वरेभर होइन, जसलाई ओभरटेक गरे पनि लेफ्टबाट ओभरटेक चाहिँ गर्न मिल्छ, आफूले होस चाहिँ गर्नुपर्छ क्या। सबैभन्दा लेफ्टको लेन झन्डै ठोकिरहेन यहाँ। सबैभन्दा लेफ्टको लेन चाहिँ यो हो होइन, त्यो लेनमा चाहिँ लेफ्टबाट ओभरटेक नगर्ने क्या। जति ठुलो गाडी, जति सजिलै नचल्ने गाडी हो भने होइन, त्यस्तो ठुलो हेभी यो बसहरू जस्तो गाडी, ट्रकहरू होइन, त्यो साझा बस जस्तो, तिनीहरू चाहिँ लेफ्ट, सबैभन्दा लेफ्टको लेनमा लेफ्ट च्याप्नुपर्छ क्या होइन। अनि बाइकहरूले चाहिँ ओभरटेक गर्नु पऱ्यो, सानो गाडीहरूले ओभरटेक गर्नु पऱ्यो होइन, भने राइटबाट ओभरटेक गर्छ होइन, त्यही हो। तर के भन्ने अब हेर्नुहोस्, म सेकेन्ड लेनमा छु होइन, अहिले सेकेन्ड लेनमा छु भनेपछि बस सेकेन्ड लेनमा छु होइन, मैले यो लेफ्ट लेनको, सबैभन्दा लेफ्ट लेनको गाडीहरूलाई त मैले राइटबाटै ओभरटेक गरिरहेको छु नि होइन है। अब मैले यहाँ सेकेन्ड लेन के फर्स्ट लेनको गाडीहरूलाई राइटबाट ओभरटेक गर्दैछु होइन, तर म अब यहाँ सेकेन्ड लेनमा बस्नुपर्छ, त्यही भएर मैले यो लाइनभन्दा यता यहाँ राइट साइडमै बसेको छु होइन। यति गर्नलाई नराम्रो होइन, तर यहाँ यदि सलिड लाइन भएको भए चाहिँ होइन, यसलाई पनि, यो सेकेन्ड लेनलाई पनि सबैभन्दा लेफ्टको लेन जसरी ट्रिट गरेर होइन, ठुलो यस्तो हेभी गाडीहरू, माइक्रो बस, चार पाङ्ग्रे तिन पाङ्ग्रे होइन, उनीहरू चाहिँ लाइनसँग टाँसेर बस्नुपर्छ क्या होइन। अनि राइट साइडमा, दायाँ साइडमा चाहिँ, दायाँ साइडबाट ओभरटेक गर्नलाई अलिकति ठाउँ छोडिदिनुपर्छ क्या। भनेको लेफ्टमा च्याप्यो भने यहाँ ठाउँ खाली हुन्छ नि भनेर नि मैले चाहिँ। अब राइटको सिग्नल बालौँ है, लेन नछाडौँ, बिस्तारै लाइनमा लागौँ। के हो मान्छेहरू कस्तो बाटो काटिदिने यार। ट्राफिक लाइट छैन यहाँ, छैन रहेछ, अरूको लेटमा परेन, सिग्नल अफ। ओहो कस्तो गनाउने यार बागमती, यो बागमती कहिले सफा हुने हो यार, हाम्रो लाइफ टाइममा हुन्छ कि हुँदैन? हेर्नुहोस् अब यो गाडी भनेको लेफ्ट च्याप्नुपर्छ कि, सबैभन्दा लेफ्टको लेनमा यसरी जानु हुँदैन क्या गाइस। म कति भनेर हुन्छु यार, तर के गर्ने, मेरो अलि रिच राम्रो छैन क्या। जो जसले फलो गर्छ उनीहरूले चाहिँ गरेर हुन्छ जस्तो लाग्छ मलाई होइन, तर अरूहरूले त खासै गर्दैन जस्तो लाग्छ। हेर्नुहोस् न, सबैभन्दा लेफ्टको लेनमा लेफ्टबाटै ओभरटेक नगर्नुहोस् क्या गाडीहरूलाई होइन। हुन त अलिकति ठाउँ त छ है, तर सकेसम्म गर्नु हुँदैन कि यो हुन्छ नि। मैले गर्न चाहिँ गरेको छु होइन, तर किन भन्दाखेरि गाडीहरू यता लेफ्टै च्यापेको छैन नि त, यहाँ सबैजनाले लेफ्टमा छोडेर हिँडिदिन्छ क्या होइन। अनि बाइकहरू स्कुटरहरू गयो भनेर अनि रिसाउँछ क्या। ऐना चाहिँ सधैँ मिलाएर चलाउने गर्नुहोस् तपाईँहरू, ऐना भनेको एकदमै इम्पोर्टेन्ट हो। मैले कोही कोही केटाहरूको देखाएको छु होइन, बाइकहरूमा ऐना नै हुँदैन, अनि ऐनै नभएपछि त अलि डेन्जरस हुन्छ नि होइन। अब देख्दै देख्दैन भने कसरी थाहा हुन्छ कताबाट ओभरटेक गर्न लाग्छ यताउति भनेर। ल अब म यहाँ छु है, हिमालय होटलनिर, स्पिड घटायो हो। ल यो ट्याक्सीले जसरी लेफ्ट च्यापेर चलाइरहेछ नि, that's good क्या।
होइन, 3 पाङ्ग्रे 4 पाङ्ग्रे बस ट्रकहरूले यसरी सबैभन्दा लेफ्टको लेनमा लेफ्ट च्यापेर एकदम राम्रो। मैले सिग्नल अन गरेँ है, तर हुन त म अलरेडी लेफ्ट लेनमा छु थिएँ होइन, तैपनि सिग्नल दिएर अझै 100% स्योर भएँ नि है। अब म सिग्नल अफ गर्छु है। अब यो एउटा लेन छ होइन, भनेपछि सबैभन्दा लेफ्टको लेन यही भयो होइन। गाडीहरू यसरी च्यापेर चलाएको राम्रो क्या होइन, दायाँ साइडबाट ओभरटेक गर्न मिल्ने गरिकन बाटो छोडेको राम्रो होइन। तर नेपालमा गाडी के अरे बाइक र स्कुटरले होइन यति उ गर्छ नि, लेफ्टबाट ओभरटेक गर्छ कि मान्छेहरूले लेफ्ट जानै अलिकति हिचकिचाउँछ क्या होइन। अनि कमेन्टमा नि एक दुईजनाले भनेको थियो कि आजकल सबैजनाले लेफ्टमा छोडिदिने बानी छ भनेर क्या। हो, तर छोड्नु हुँदैन लेफ्टमा, गाडीहरूले सकेसम्म लेफ्ट च्यापेर चलाउनु पर्छ क्या। तपाईँ बिस्तारै जानुहुन्छ बाइकमा भने, स्कुटरमा भने ओए मा के गर्छ, बिस्तारै जाउँ है। यसो मान्छेहरू हिँडिरहेको हुन्छ होइन, मलाई हर्न चाहिँ बजाउन मनै लाग्दैन कि खासमा। हर्न बजाउने होइन के दाजु, ब्रेक लगाउने हो। ल गाडी आयो, पेली पेली आयो कि क्या हो, ए होइन रहेछ। हो पेल्दै पेल्दै आउन खोज्छ, यस्तो गरेपछि अब आफू पनि लेफ्ट च्यापिदिनु पर्यो, नत्र जाम हुन्छ होइन। त्यही हो, तर पेली पेली चलाउनु चाहिँ मलाई चाहिँ एकदमै मन लाग्दैन कि। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यसो भन्नु होइन, कमेन्ट सेक्सनमा गफसफ गरौँला हल्का, धेरै चाहिँ होइन। त्यही हो, सिधा जानु लाग्छु है। ल हेर्नुहोस् ल, सिग्नलै छैन यो ब्रदरको, सिग्नल दिँदै दिँदैन मान्छेहरू, के हो के हो यार। Slow down, slow down dog. लेफ्टको signal बालौँ, म लेफ्ट जानुपर्ने मान्छे। बिस्तारै मोड्ने बेला बिस्तारै सिग्नल छैन, सिग्नल दिने के हो मान्छेहरूलाई, चलाउनु हो कि के हो यार, सिग्नल दिनु त पर्छ नि होइन, त्यो त केही गाह्रो काम पनि होइन नि। ऐना चेक, स्लो डाउन है, त्यहाँ बाइक आइरहेछ। ल anyway guys, I'm almost at my destination होइन, so I'll catch you in the next video है। होइन बिस्तारै जाउँ बिस्तारै जाउँ, बाटो देखाएको छैन है, फेरि स्पिड घटाउँ। यो यसरी हर्न बजाएर हिँड्ने होइन, यो अर्को पनि भेडा। ल thank you guys for watching, I'll see you soon.